सरकारी स्कुलको स्तर वृद्धि। गत साल जस्तै यसपालि 2071 को एसएलसीको परिणामले धेरै सरकारी स्कुलको रिजल्ट शून्य भयो। पास पनि धेरै कम प्रतिशत मात्र भए। त्यसमध्ये पनि धेरै विद्यार्थी दोस्रो र तेस्रो तहमा बढी पास भए। अर्कोतर्फ प्राइभेट स्कुलहरूको रिजल्ट ठिक उल्टो छ। धेरै स्कुलमा 100% पास मात्र भएनन्, धेरैले फर्स्ट डिभिजन र डिस्टिङसनमा पास भए। एसएलसीको रिजल्टपछि हरेक वर्ष जस्तै यसपालि पनि हाम्रो शिक्षा नीति राम्रो भएन, शिक्षकले राम्रोसँग नपढाएका, शिक्षकले पढाउने भन्दा बढी राजनीति गर्ने इत्यादि कुरा प्रतिवेदनमा देखाइन्छ। अनि त्यसलाई कडाइका साथ समयमा लागू गर्न सरकार अघि बढ्दैन। अनि कसरी सरकारी स्कुलको स्तर वृद्धि हुन्छ? एउटा सर्वसाधारणले पनि भन्न सक्छ, अब के भयो भने सरकारी स्कुलमा पढाइ स्तर वृद्धि हुन्छ? निम्नलिखित कुराहरूलाई लागू गर्न सकिएमा मात्र पनि सरकारी स्कुलको पढाइको स्तर अवश्य वृद्धि हुनेछ। योग्य र तालिम प्राप्त शिक्षकहरूलाई थप सुविधासहित दुर्गम स्थानका सरकारी स्कुलहरू समेतमा अनिवार्य रूपमा खटाउने, अङ्ग्रेजी, हिसाब र विज्ञान पढाउने शिक्षकलाई अरू थप सहुलियत दिने, यसका लागि योग्य शिक्षकको थप उत्पादन गर्ने र रिफ्रेसर तालिमहरू क्षेत्र क्षेत्रमा चलाइरहने। 2. सरकारी स्कुलमा पढाउने योग्य, इमान्दार, लगनशील शिक्षकलाई हरेक वर्ष क्षेत्रीय तहबाट सिफारिस गरी केन्द्रले छनौट गरी 5 देखि 10 जनासम्मलाई विदेश घुम्न पठाइदिने। 3. प्रत्येक 3-3 महिनामा स्कुलहरूमा सरप्राइज निरीक्षण गर्ने र गयल पढ्ने र विद्यार्थीको पढाइ भइरहेको समयमा कक्षामा नभेटेका शिक्षकहरूलाई तुरन्त निलम्बन गर्ने। 4. शिक्षकहरूलाई ट्रेड युनियनको नाममा स्कुलमा राजनीति गर्न नदिने, स्कुलहरूमा राजनीतिलाई अनिवार्य रूपमा निषेध गर्ने। 5. विद्यार्थीलाई अनुशासन सिकाउन हरेक स्कुलमा पिटी मास्टर राख्ने, यस्ता मानिसहरू सेनाका अवकाश प्राप्त व्यक्तिबाट पनि राख्न सकिन्छ। 6. सबै सरकारी तथा सामुदायिक स्कुलहरूमा पाठ्यपुस्तक र शिक्षकको तलब अनिवार्य रूपमा समयमा पुर्याउने व्यवस्था हुनुपर्छ। अरू धेरै नीतिगत विषयमा धेरै रिसर्च पेपरहरू तयार गर्न सकिएला, तर माथि भएका केही बुँदाहरूलाई मात्र लागू गर्न शिक्षा मन्त्रालय सक्षम हुन सकेमा मात्र पनि आगामी वर्षको एसएलसी परीक्षामा सरकारी स्कुलको परिणाममा अवश्य पनि प्रगति हुनेछ। सिमाना व्यवस्थापनमा के बाधा? कुनै पनि देशको सिमाना व्यवस्थित किसिमले राख्न सकिएमा दीर्घकालसम्म त्यस देशका जनता सुरक्षित रहन सक्छन्। हाम्रो जस्ता गरिब र विकासोन्मुख देश जहाँ अपराधीहरू खुल्ला रूपमा चलखेल गर्छन्, त्यहाँ झन् खुल्ला सिमाना अभिशाप नै हुन्छ। खुल्ला सिमाना राखेर मात्रै छिमेकीसँग असल सम्बन्ध रहन्छ भन्नु त्यो भावनात्मक कुरा मात्र हो। एक अर्का देशको सामाजिक संस्कृति वेशभूषा मिल्छ भन्दैमा सिमाना खुल्ला राखेर सधैँभरि बस्न दुवै देशको लागि हानिकारक हुन्छ। किन आज भारत, पाकिस्तान, बङ्गलादेश एकै खालको वेशभूषा, सामाजिक परिवेश एउटै भएका देश पनि सिमाना बलियो बनाएर बसेका छन्। कुनै पनि छिमेकीसँग सधैँभरि हार्दिकताको सम्बन्ध मात्रै हुन्छ भन्न सकिँदैन। 2046 सालमा भारतले नेपाललाई एकतर्फी नाकाबन्दी लगाउँदा पनि छिमेकी देशको सम्बन्धमा चिसोपन आएको थियो। एउटै परिवार छुट्टिएर बस्दा पनि आफू आफूले कम्पाउन्ड लगाएर बसिन्छ। झन् दुई देशका 10 थरी मानिसको आफ्नो स्वभाव हुनाले कसले कहाँ कतिखेर के गर्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यही भएर नेपालको दक्षिणी सिमानामा प्रायःजसो डकैती, चोरी, हत्या, अपहरणका घटना दैनिक घटिरहेका हुन्छन्। त्यस्तै गरेर करोडौँ मूल्यका सामान राजस्व नतिरी सीमा वारीपारी चोरी तस्करी भइरहन्छ। यसमा केही सीमित तस्कर, सिमानामा काम गर्ने केही कर्मचारी मात्र लाभान्वित भइरहेका छन्। यसबाट राष्ट्रले केही पनि लाभ लिन सक्दैन। दुवैतर्फ सीमा सुरक्षाको लागि अर्धसैनिक बल भर्खर राख्न थालिएका छन्। यसबाट पनि केही नियन्त्रण हुँदैछ, तर सँगसँगै 10 गजा मिचिने काम यथावत नै छ। विभिन्न नाकाहरूमा चेक पोइन्ट राख्दै बाँकी भागमा दुवै साइडमा बलियोसँग काँडे तार राख्न मात्र सकेमा त्यसले पनि कमसेकम खुल्ला रूपमा हुने आपराधिक कार्य र तस्करी नियन्त्रणमा अवश्य पनि मद्दत पुर्याउनेछ। हाल केही मानिसका नातेदार वारी र पारी रहेकाले जान आउन अप्ठ्यारो पर्ने कुरा आएका छन्। त्यही कुरालाई बहाना पारेर अन्तर्राष्ट्रिय सिमाना सधैँभरि खुल्ला राखिराखेमा यसले राष्ट्रलाई लाभ होइन, हानि नै पुर्याउँछ। यसतर्फ सबै दलका सभासदले राम्रोसँग बहस र छलफल चलाउन आवश्यक छ। संविधान निर्माण सँगसँगै कमसे कम दक्षिणतर्फको खुला सिमानाको व्यवस्थापनको निर्क्योल निकाल्नै पर्छ। नेपाल राष्ट्रको दीर्घकालीन सुरक्षालाई मध्यनजर राख्दै सामानको आयात निर्यातलाई हुने राजस्वको आम्दानीको वृद्धिलाई ख्याल राख्न पनि नितान्त आवश्यक छ। खुला सिमानाले अहिलेसम्म विभिन्न किसिमका अपराधी, तस्कर, चेलीबेटी बेचबिखन र ड्रग्सको कारोबार गर्नेलाई मात्र सजिलो पार्ने काम भएको छ। यसतर्फ राष्ट्रवादी, लोकतन्त्रवादी हुँ भन्ने दल तथा नेताहरूले आफ्नो गुट दलभन्दा बाहिर आएर राष्ट्रको लागि पनि बेलैमा केही सोचौँ।